उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हुँ र वैकल्पिक शक्ति हुँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजी कहाँ पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भनेर भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले अब प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो, यसो मुरा खोज्नु पऱ्यो भनेर भन्नुभएको कुराहरू न्युज 24सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो, त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको सिएनएन र बीबीसी जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे जे खालको घोटाला अनियमितता गर्नुभयो, एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रवि लामिछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउन खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोक्दे बापत, उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरलाई पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारवाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, रवि लामिछानेको मुकुलजी महासचिव हुँदाखेरि एमालेको कार्यालयमा पठाउनु भयो। उहाँले किन पठाउनु भयो भन्दा एमालेको कार्यालय कसरी सञ्चालन गर्दैछ हेर्न आउनु, सिक्न आउनु भनेर पठाउनु भयो। त्यसो हुँदाखेरि पटक पटक रविजीले त केपी ओलीले र नेकपा एमाले त उहाँहरूले नेतै मान्नु भएको छ। अब सवाल के हो भने हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर 7 लाखभन्दा बढीलाई रोजगारी दिन सक्ने हैसियत भएको सहकारी मुभमेन्ट आज धाराशायी हुँदैछ। अर्थतन्त्रको 3 खम्बे भनेर निजी, सार्वजनिक र सहकारी भनेर मनमोहन अधिकारी सरकारले जुन व्याख्या गर्यो, त्योभन्दा अगाडि गाउँमा व्यक्तिलाई 5-10 हजार पैसा चाहियो भने हाँडीको मुसोमा तेल दलेर कपाली तमसुकमा चाहिँ नि ल्याप्चे लाउनु पर्ने स्थिति थियो र त्यो सामन्तवाद यतिसम्म हाबी थियो कि त्यो लोन लिए बापत रोपनीका रोपनी, बिघाका बिघा जग्गा सामन्तहरूले खान्थे र त्यो व्यक्तिहरू बदुवादेखि लिएर अनेक खालको चाहिँ नि उसको घरको नोकर अथवा कमारको भूमिकामा बस्नु पर्थ्यो अथवा स्वाभाविक भाग्नु पर्थ्यो। जब सहकारी आन्दोलन एउटा सशक्त ढङ्गले गएर सहकारीको मुभमेन्टपछि हामी आफ्नो मालिक हामी नै हौँ भन्ने भएर सेयर सदस्य बिचमा उसले लगानी गर्न थाल्यो। तर सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही केही फाटोफुट्टै कामहरू भएको थियो भने पछिल्लो चरणमा कुलमान घिसिङको कुरा छ। कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हामीले हिजोभन्दा साथीहरूले हामीमाथि आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनी बाहेक अरू कुनै कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। दुईटा कम्पनीले कम्पिटिसन रहेको जमानामा प्राप्त गरेको ठेक्का पनि उहाँले अनुमति दिनुभएको छैन र उहाँले यतिसम्म कि तलका विद्युत प्राधिकरणका हाकिमहरूलाई टेलिफोनको तार किन्ने, के अरे विद्युतको तार किन्ने, विद्युतको पोल गाड्ने र मर्मत गर्नेसम्म अधिकार दिएको छैन। ती सबै अधिकारहरूलाई केन्द्रीकृत गरेर उहाँले सामूहिक रूपमा ठेक्का गर्नुहुन्छ र उहाँको एउटा भाइले लामा कन्स्ट्रक्सनको 30% सेयर किनेर एउटा मारवाडीलाई पार्टनर बनाएर 30-30% लामाजी उहाँको भाइ र एउटा मारवाडी गरेर साँगादेखि बनेपासँगको उहाँले ठेक्का पनि लिनुभएको छ र त्यहाँ त्यो सेटिङबाट त्यो ठेक्का प्राप्त गरियो र तत्कालीन शासक प्रचण्ड लगायत उहाँका संरक्षकहरू, राजनीतिक संरक्षकहरूलाई उहाँले चाहिँ नि राम्रै रकम, मैले बुझेअनुसार 14 करोड रकम बुझाइयो त्यतिखेर भन्ने कुरा छ। मैले योभन्दा अगाडि पनि यो विषय एक्सपोज गरेको थिएँ। उहाँले 35वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभएको छ। उहाँले ती प्रत्येक कम्पनीमा 50 देखि 150सम्म कर्मचारी राख्नु भएको छ र 6-7वटा कम्पनीको त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणका रकमहरू त्यो कम्पनीले दिएर कम्पनी मार्फत एउटा खरिद प्रक्रिया, सार्वजनिक एउटा चाहिँ खरिद ऐनलाई उल्लङ्घन गरेर उहाँले त्यो गर्नुहुन्छ र त्यो सबै कर्मचारीहरूलाई उहाँले कुलमानको पक्षमा सोसियल मिडियामा लेख्न लगाउनुहुन्छ। उहाँले मिडियाहरू र युट्युबहरूलाई परिचालन गर्नुहुन्छ र उहाँको दम्बको कुनै सीमा छैन। त्यसै गरी उहाँले ट्रान्समिसन लाइन जहाँ जहाँ तानिन्छ त्यो डिपिआर हेरेर उहाँले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउनुहुन्छ। जब त्यो सस्तोमा जग्गा खरिद हुन्छ त्यस पछाडि त्यही जग्गा महँगोमा फेरि आफैले किन्नुहुन्छ। यो जस्ता धेरै कामहरू चाहिँ उहाँले यस्ता कामहरू गर्नुहुन्छ। जहाँ चाहिँ हाइड्रो पावरका कामहरू हुन्छन्, उहाँका 12वटा हाइड्रो पावर कम्पनीहरू के अरे यो हार्डवेयर पसलहरू छन्, त्यसमा उहाँका दाजुभाइहरू संलग्न छन् र प्रत्येक हाइड्रो पावरमा चाहिँ उहाँले त्यहाँबाट सामान खरिद नगर्ने हो भने हाइड्रो पावर सञ्चालन गर्न दिनु हुँदैन। यो विषय अख्तियारको विषय बन्यो, यो विषय सार्वजनिक लेखा समितिको विषय बन्यो। जब सार्वजनिक लेखा समितिको यो विषय बन्न थाले पछाडि हाम्रो अमरलाल मोदीदेखि लिएर राजन दाहाल जस्ता सम्मका सांसदहरूको माओवादीको मुटुमा किलो ठोकेको जस्तो भयो र उनीहरूले ऋषि पोखरेलजी जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई सहकारीको केस छ भन्ने ढङ्गले प्रोपोगान्डा गर्ने काम गरे। हामीले हिम्मतका साथ के भनेका छौँ भने त्यस्तो हो भने पनि छानबिन गर्नुहोस्, तर यो चाहिँ उहाँहरूले आग्रहपूर्ण ढङ्गले उठाएको कुरा हामीले भनेका छौँ। त्यसै गरी अख्तियार प्रमुख प्रेम राईजीले अब छानबिन गर्छन् भनिसके पछाडि उहाँहरूले बेचन झालाई उठाएर फेरि सरकारी वकिलको कार्यालयमा पूरक बयान दिन लगाएर प्रेम राईजीको गाडीको डिक्कीमा हामीले 1 करोड राख्यौँ भन्ने खालका फेक उनीहरूले जुन बयान दिने काम गरेका छन्, यो सबै कुराले चाहिँ लोकमानजी पपुल्यारिटीको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबडी गरिरहेका छन्। यो कुरा हामीले भन्न सक्नुपर्छ, यसलाई उजागर गर्न सक्नुपर्छ। कतिपय ठाउँमा उद्योगिक व्यवसायीहरूले पैसा तिरेनन् भन्ने कुरा छ, त्यसमा पनि लाल आयोगले जे खालको एउटा चाहिँ कुरा गरेको छ त्यसलाई चाहिँ हामी सबैले राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने लाल आयोगले के भन्यो भने जुन खालको उद्योगीहरूलाई चरम लोड सेडिङ भएको बेलामा डेडिकेटेड फिडर मार्फत काहीँ 8 घन्टा, काहीँ 10 घन्टा, काहीँ 12 घन्टा बत्ती दिएको छ, तर कुलमानजीले चाहिँ मेरो मिटर एक दिनको अथवा एक महिनाको हुन्छ, त्यही भएर चाहिँ सबै पैसा आउनुपर्छ भन्ने ढङ्गले जबरजस्ती लाद्ने प्रयत्न गरेका छन्। यो कुरा बेठिक हो भन्ने ढङ्गले उद्योगीहरूले र लाल आयोगले दाबी गरिएको सन्दर्भमा त्यो विषय राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बालेनजीको बारेमा मैले धेरै कुरा भनिरहनु पर्ला भन्ने लाग्दैन। उहाँले काठमाडौँको नदी किनारका दायाँ बायाँ बस्ती जनतालाई बिल्लीबाठ बनाउनुको निमित्त सर्वोच्च अदालतको फैसलालाई एकदम स्टन्टबाजी गरेर 40 मिटर कार्यान्वयन गर्ने कुरा गर्नुभयो। न्यु रोडमा उहाँले हस्तक्षेप गर्नुभयो। त्यस पछाडिको इन्डिया जात्रामा सधैँ चाहिँ उहाँको स्टन्टबाजी चलेन, उहाँ चाहिँ नि बेङ्गलोरतर्फ जानुभयो। इन्दिरा गान्धीले तिब्बतसँग एउटा द्वन्द्वमा हमारा सेना वीरताका साथ पछि हट्ट आए भने जस्तो बालेन चाहिँ वीरताका साथ बेङ्गलोर जानुभयो र संविधान दिवसको दिन प्रधानमन्त्रीज्यूको आह्वानमा भएको दरबार मार्गको सांस्कृतिक कार्यक्रममा दुई चारजना यसो केटाकेटीहरूलाई लगाएर उफार्ने काम गर्नुभयो। त्यहाँ चाहिँ नि सारा युवाहरूले हुटिङ गरेपछि त्यहाँबाट उहाँहरू स्केप हुने स्थिति बन्यो। त्यसै गरी इन्द्र जात्रामा दुई चारजना केटाकेटीहरूलाई चाहिँ टी सर्ट लगाएर उहाँले उफार्ने काम गर्नुभयो। त्यो पनि त्यहाँ प्रहरीले सुरक्षा दिएर उहाँलाई छुट्टै राख्ने स्थिति बन्यो। त्यसो भएको हुनाले बालेनजी एउटा तोडफोडका नेता हुन् र बालेनजीका एकदम शुभचिन्तक र समर्थकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन् र के गर्नु दाइ बर्बाद पार्यो। त्यही खोलापारीको भक्तपुर यस्तो छ। हिजो तपाईँले 5 वर्षमा 25 अर्ब ल्याएँ भन्नुहुन्छ, बालेनसँग वर्षको 25 अर्ब बसी बसी खान पाइन्छ, न पत्रकार भेट्छन् न कुनै व्यक्ति भेट्छन्। दम्भ घमण्ड यति धेरै बढाएको छ, साध्य छैन। आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरेका छन्। काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा आएको छ। ध्वंसबाहेक निर्माण केही छैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्, कहिले वैद्यजीहरूको चाहिँ नि के अरे अस्पताल हान्न जान्छन्, कहिले के गर्छन्। हामीलाई त बर्बाद पार्ने भए, हामी त डिफेन्स गर्न नसक्ने भयौँ। यो पुराना नराम्रा मध्येमा बालेनलाई छानेका हुन्। अब दलहरूले अलि व्यवस्थित ढङ्गले अगाडि बढेर जान पर्यो भन्ने कुरा उहाँहरूकै समर्थक शुभचिन्तक र उहाँहरूकै यसम्यानहरूले अथवा कोर टिमका साथीहरूले भनिरहेका छन्। त्यसो भएको हुनाले उहाँको बारेमा धेरै कुरा मैले भन्नु पर्ला भन्ने लाग्दैन। अब म चाहिँ आफू एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले आफूले महत्त्वपूर्ण जिम्मेवारी लिएको र आफू जहाँ बस्दा पनि सांसद हुँदा भक्तपुरलाई नमुना ढङ्गले मैले काम गरेको छु। उद्योग मन्त्री हुँदाको 13 महिना मैले निकै शानदार ढङ्गले काम गरेको छु र म युवा सङ्घको अध्यक्ष हुँदा अथवा युथ फोर्स प्रमुख हुँदाखेरि विभिन्न खालका सामाजिक अराजकता र आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि राज्यसँग मिलेर सहकार्य गरेको छु। त्यसो हुनाले यो विषयमा म निर्धक्क छु र म यस्ता विषयहरूलाई एकदम निर्धक्क ढङ्गले प्रस्तुत गर्छु। यो मेरो विशेषता हो। म निर्वाचनको भयबाट कसले के भन्ला भन्ने कुराबाट म आफ्नो विचारबाट म विचलित हुन्न। यो कुरालाई म पनि तपाईँको सामु राख्न चाहन्छु र 7 गतेको कार्यक्रममा तपाईँहरू सबैलाई म आउनुको लागि अनुरोध गर्न चाहन्छु। अहिले मोदीले विभिन्न प्रान्तहरूको चुनावमा प्लेन लिई लिई गएर सभा गरिरहेका छन्। त्यसो भएको हुनाले सत्ता पक्षको प्रधानमन्त्रीले अथवा सत्ता पक्षको नेताले पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। हाम्रो त्यो कुनै आन्दोलन होइन, त्यो अभियान हो, त्यो चाहिँ जनसभा हो। त्यो मार्फत हामी सामाजिक सद्भाव कायम गराउने, राष्ट्रिय एकता कायम गराउने, हामी चाहिँ मुलुकको सार्वभौम सत्ता जोगाउने र सामाजिक अराजकतावादी तत्त्वहरूले जसले सरकारको विरुद्ध भ्रम फिजाएका छन्, हाम्रो पार्टीको विरुद्ध भ्रम फिजाएका छन्, प्रधानमन्त्री लगायतका हाम्रा दलका महत्त्वपूर्ण नेताहरूमाथि भ्रम फिजाएका छन्, गगनजी लगायतका नेताहरूमाथि भ्रम फिजाएका छन्, विधिको शासन तोड्दैछन्, न्यायपालिकामाथि दबाब सिर्जना गर्न खोज्दैछन्। यी तमाम कुराको विरुद्ध चाहिँ हामी मङ्सिर 7 गतेको जागरण सभा मार्फत उपत्यकामा यो अभियान चलाउँदैछौँ र यो अभियान हामी राष्ट्रव्यापी रूपमा लैजानेछौँ र सामाजिक जागरणको अभियान सँगसँगै यो सामाजिक अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले पनि व्यवस्थित योजना बनाउनेछ र आम जनसमुदाय र विशेष गरी तपाईँ मिडियाकर्मी साथीहरूले पनि यो विषयलाई गम्भीरताका साथ लिनुहुनेछ भन्ने कुरा राख्दै।